कल्पना गर्नुहोस्, तपाई एउटा कोठामा प्रवेश गर्नुहुन्छ। त्यहाँ तपाईले केही मानिसलाई पहिलो पटक भेट्दै हुनुहुन्छ, तर केही मिनेटमै उनीहरू तपाईलाई मन पराउन थाल्छन्। तपाईले कुनै जोक सुनाउनु भएको छैन, आफ्नो पैसा देखाउनु भएको छैन, आफूलाई अरूभन्दा इन्टेलिजेन्ट साबित गर्नुभएको छैन। तपाईले केवल मानिसलाई बुझ्ने तरिका परिवर्तन गर्नुभएको छ। अब अर्को अवस्था सोच्नुहोस्। तपाई कसैसँग कुरा गर्दै हुनुहुन्छ, तर उसले तपाईको कुरा सुन्न चाहँदैन। तपाईले राम्रो इन्टेन्सन राखेर दिएको एडभाइस पनि उसलाई मन पर्दैन। तपाई सही हुनुहुन्छ, तर अन्त्यमा तपाई दुईजनाबीच झगडा हुन्छ। किन? सायद समस्या तपाईले के भन्नुभयो भन्ने होइन, समस्या तपाईले कसरी भन्नुभयो भन्ने हो। डेल कार्नेगीको classic book How to Win Friends and Influence People मानव सम्बन्धको एउटा गहिरो सत्य सिकाउँछ। मानिसहरूलाई आफ्नो बारेमा कुरा गर्नुभन्दा उनीहरूलाई आफू महत्त्वपूर्ण छु भन्ने महसुस गराउनु धेरै शक्तिशाली हुन्छ। आज हामी यो किताबका सबैभन्दा पावरफुल लेसन्स बुझ्नेछौँ र ध्यान दिनुहोस्, यो भिडियो केवल मानिसलाई म्यानिपुलेट गर्ने तरिका होइन, यो मानिसलाई बुझ्ने, सम्मान गर्ने र राम्रो सम्बन्ध बनाउने तरिका हो। लेसन 1, आलोचना गरेर मानिस बदलिँदैन। मानौ तपाईको साथीले ठूलो गल्ती गर्यो। तपाई तुरुन्त भन्नुहुन्छ, तिमीले यस्तो पनि गर्न जानेनौ, मैले पहिले भनेको थिएँ, तिम्रो गल्ती हो। तपाईलाई लाग्न सक्छ म त सत्य कुरा भनिरहेको छु, तर अर्को व्यक्तिले के महसुस गर्छ? उसले आफ्नो गल्ती स्वीकार गर्नुको सट्टा आफूलाई डिफेन्ड गर्न थाल्छ, आफूलाई बचाउ गर्न थाल्छ। किनकि मानिसहरू आफ्नो गल्तीभन्दा पहिले आफ्नो इगो बचाउन खोज्छन्। त्यसैले कार्नेगीको एउटा महत्त्वपूर्ण प्रिन्सिपल हो, क्रिटिसाइज, कन्डेम र कम्प्लेन नगर्नुहोस्। यसको अर्थ गल्तीलाई इग्नोर गर्नु होइन, गल्ती देख्दा अपमान नगरी कुरा गर्नु हो। तिमी यस्तो मान्छे हौ भन्नुको सट्टा यहाँ अर्को तरिका पनि हुन सक्छ भन्नुहोस्। सानो शब्द परिवर्तन तर ठूलो फरक। लेसन नम्बर 2, मानिसलाई साँचो अर्थमा चासो देखाउनुहोस्। अब एउटा सानो एक्सपेरिमेन्ट गरौँ। कसैले तपाईलाई भेटेर लगातार आफ्नो बारेमा कुरा गरिरह्यो भने तपाईलाई कस्तो लाग्छ? उसले आफ्नो काम बताउँछ, आफ्नो अचिभमेन्ट बताउँछ, आफ्नो समस्या बताउँछ, तर तपाई बोल्न खोज्दाखेरि आफ्नो कुरा सुरु गर्छ। के तपाईलाई त्यो व्यक्ति मनपर्छ? सायद पर्दैन। अब यसको उल्टो सोच्नुहोस्। तपाईलाई भेट्ने व्यक्तिले तपाईलाई प्रश्न गर्छ, तपाईको कुरा ध्यान दिएर सुन्छ, तपाईले भनेको कुरा सम्झन्छ, तपाईको रुचिमा जेन्युन इन्ट्रेस्ट देखाउँछ। अचानक तपाईलाई त्यो व्यक्ति राम्रो लाग्न थाल्छ। किन? किनकि मानिसलाई आफू महत्त्वपूर्ण छु भन्ने महसुस गर्न मनपर्छ। त्यसैले अर्को पटक कसैलाई भेट्दा केवल यो नसोच्नुहोस् उसले मलाई कसरी इम्प्रेस गर्छ, बरु सोध्नुहोस् म उसलाई कसरी बुझ्न सक्छु। यही माइन्डसेटले तपाईको कन्भर्सेसन परिवर्तन गर्न सक्छ। लेसन नम्बर 3, मानिसको नाम सम्झनुहोस्। हामीलाई आफ्नो नाम कति प्रिय हुन्छ। कल्पना गर्नुहोस् तपाईलाई कसैले दोस्रो पटक भेट्दै हुनुहुन्छ र उसले मुस्कुराउँदै भन्छ, ओहो तपाई त राम होइन? तपाईलाई तुरुन्त एउटा कनेक्सन महसुस हुन्छ, किनकि तपाईको नाम एउटा केवल शब्द होइन, त्यो तपाईको आइडेन्टिटी हो। त्यसैले नयाँ मानिस भेट्दा उसको नाम ध्यानपूर्वक सुन्नुहोस्। कन्भर्सेसनमा प्राकृतिक रूपमा प्रयोग गर्नुहोस्, तर जबरजस्ती पटक पटक होइन। नाम सम्झनु भनेको मानिसलाई भन्नु हो, मैले तपाईलाई नोटिस गरेको छु। लेसन नम्बर 4, राम्रो लिसनर बन्नुहोस्। हामी मध्ये धेरैजना कन्भर्सेसन सुन्दैनौँ। हामी आफ्नो टर्न पर्खिरहेका हुन्छौँ। अर्को व्यक्ति बोलिरहेको हुन्छ, तर हाम्रो दिमागमा चलिरहेको हुन्छ, अब म के जवाफ दिने। यही कारणले धेरै कन्भर्सेसन्सहरू स्यालो हुन्छन्। यदि तपाईँ साँच्चै राम्रो कम्युनिकेटर बन्न चाहनुहुन्छ भने धेरै बोल्ने होइन, राम्रोसँग सुन्ने अभ्यास गर्नुहोस्। कसैले आफ्नो समस्या बताउँदा तुरुन्त सल्युसन नदिनुहोस्। पहिले सोध्नुहोस्, त्यसपछि के भयो, तिमीलाई कस्तो लाग्यो, त्यो किन भयो होला। कहिलेकाहीँ मानिसलाई सल्युसनभन्दा पहिले सुन्ने मान्छे चाहिएको हुन्छ। लेसन नम्बर 5, अरूको रुचिको बारेमा कुरा गर्नुहोस्। तपाईलाई फुटबल मनपर्छ, तर तपाईले भेटेको व्यक्तिलाई बुक्स मनपर्छ। अब तपाई 30 मिनेट फुटबलको बारेमा मात्र बोल्नुभयो भने उसलाई तपाई इन्ट्रेस्टिङ लाग्नु आवश्यक छैन। तर तपाईले उसको रुचिको बारेमा प्रश्न गर्नुभयो भने कन्भर्सेसन तुरुन्त बदलिन्छ। यसको सरल फर्मुला सम्झनुहोस्। तपाईलाई के मनपर्छ भन्दा पहिले उसलाई के मनपर्छ बुझ्नुहोस्। मानिससँग कनेक्सन बनाउन एउटै रुचि हुन आवश्यक छैन। उसको रुचिमा जेन्युन क्युरियोसिटी हुनु पर्याप्त हुन्छ। लेसन नम्बर 6, बहस जितेर पनि मानिस हार्न सक्छ। यो लेसन निकै पावरफुल छ। तपाईको साथीले केही गलत भन्यो, तपाईलाई थाहा छ ऊ गलत छ। तपाई प्रमाण निकाल्नुहुन्छ, उसलाई आफ्नो मिस्टेक देखाउनुहुन्छ। अन्त्यमा तपाई सही साबित हुनुहुन्छ। तपाईले बहस जित्नुभयो, तर के उसले तपाईलाई मन परायो? सायद होइन, किनकि मानिसले केवल तथ्य डिफेन्ड गर्दैन, उसले आफ्नो सम्मान र आइडेन्टिटी पनि डिफेन्ड गर्छ। त्यसैले हरेक डिसअग्रिमेन्टलाई कम्पिटिसन नबनाउनुहोस्। कहिलेकाहीँ भन्नुहोस्, "हुन सक्छ मैले यसलाई अर्को तरिकाले बुझेको छु।" यसले कन्भर्सेसनलाई युद्धबाट डिस्कसनमा बदल्छ। लेसन नम्बर 7, अरूलाई साँचो प्रशंसा दिनुहोस्। यहाँ एउटा ठूलो डिफरेन्स छ। फ्ल्याटरी अथवा मक्ख पार्ने र जेन्युन अप्रिसिएसन एउटै होइन। तपाईँ संसारकै बेस्ट हुनुहुन्छ, यो फ्ल्याटरी यानि कि मक्ख पार्नु हुन सक्छ। तर तपाईँले त्यो प्रेजेन्टेसनमा सबैको प्रश्न पेसेन्टली आन्सर गर्नुभएको मलाई राम्रो लाग्यो, यो स्पेसिफिक अप्रिसिएसन हो। मानिसलाई प्रेज गर्न मनपर्छ, तर झुटो प्रेज लामो समय टिक्दैन। त्यसैले कम्प्लिमेन्ट दिनुहोस्, तर साँचो कारणले। कसैको एफर्ट नोटिस गर्नुहोस्, उसको इम्प्रुभमेन्ट नोटिस गर्नुहोस्, उसको राम्रो क्वालिटी नोटिस गर्नुहोस्। कहिलेकाहीँ एउटा जेन्युन सेन्टेन्सले कसैको पुरा दिन राम्रो बनाउन सक्छ। लेसन 8, गल्ती देखाउँदा आफ्नो गल्तीबाट सुरु गर्नुहोस्। मानौ तपाईँको यङ्गर ब्रदर, सानो भाइले कुनै काम गलत गर्यो। तपाईँ भन्नुहुन्छ, "तिमीलाई बेसिक कुरा पनि आउँदैन?" अब सोच्नुहोस्, यदि तपाईँले त्यसको सट्टा भन्नुभयो, "मलाई पनि सुरुमा यो काम गर्दा धेरै गल्ती हुन्थ्यो," अनि आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो, अब उसले तपाईँको कुरा अट्याकको रूपमा होइन, गाइडेन्सको रूपमा लिन सक्छ। यसैले अरूको गल्ती देखाउँदा पहिले आफू पनि पर्फेक्ट नभएको स्वीकार गर्नु पावरफुल हुन्छ। लेसन नम्बर 9, आदेश दिनुभन्दा प्रश्न सोध्नुहोस्। लिडरसिपमा पनि यो प्रिन्सिपल अत्यन्त उपयोगी छ। यो काम अहिले गर भन्नुभन्दा हामी यो काम यसरी गर्दा कस्तो होला वा तिमीलाई कुन तरिका राम्रो लाग्छ भन्नुभयो भने अर्को व्यक्तिलाई ओनरसिप महसुस हुन्छ। मानिसहरूलाई आदेश पालना गर्नुभन्दा आफ्नो निर्णयमा सहभागी हुन मनपर्छ। त्यसैले इन्फ्लुएन्स भनेको अरूलाई कन्ट्रोल गर्नु होइन, उनीहरूलाई आफूले निर्णय गरेको महसुस गराउनु हो। लेसन नम्बर 10, मानिसलाई उसको महत्त्व महसुस गराउनुहोस्। अन्तिम लेसन सबैभन्दा ठुलो हो। हामी सबैसँग एउटा इन्भिजिबल निड हुन्छ, म इम्पोर्टेन्ट छु। हामी चाहन्छौँ कसैले हाम्रो एफर्ट नोटिस गरिदियोस्, हाम्रो कुरा सुनिदियोस्, हाम्रो प्रेजेन्सको भ्याल्यु गरिदियोस्। त्यसैले तपाईँले कसैसँग कुरा गर्दा एउटा सिम्पल प्रश्न आफैलाई सोध्नुहोस्, यो व्यक्तिले मसँग कुरा गरेपछि आफूलाई पहिलेभन्दा राम्रो महसुस गर्छ कि नराम्रो? यदि तपाईँको प्रेजेन्सले मानिसलाई सम्मानित, सुनेको र महत्त्वपूर्ण महसुस गराउँछ भने तपाईँले एउटा ठूलो सोसल स्किल सिकिसक्नु भएको छ। अब यी सबै लेसन्सलाई एउटै सेन्टेन्समा राखौँ। मानिसलाई जित्ने सबैभन्दा राम्रो तरिका भनेको उनीहरूलाई हराउनु होइन, उनीहरूलाई बुझ्नु हो। क्रिटिसिजम कम गर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, नाम सम्झनुहोस्, साँचो अप्रिसिएसन दिनुहोस्, अरूको रुचिमा चासो देखाउनुहोस्, हरेक डिसअग्रिमेन्टलाई ब्याटल नबनाउनुहोस् र सबैभन्दा महत्त्वपूर्ण, मानिसलाई सम्मान गर्नुहोस्। किनकि अन्ततः हामी सबै फरक देखिए पनि एउटा कुरामा धेरै समान छौँ। हामी चाहन्छौँ कसैले हामीलाई बुझोस्। सायद यो किताबको सबैभन्दा ठूलो लेसन मानिसलाई कसरी इन्फ्लुएन्स गर्ने होइन। सायद वास्तविक लेसन यो हो, अरूलाई बुझ्न सिकेपछि मात्र अरूले तपाईँलाई बुझ्न थाल्छन्।
त्यसैले आजदेखि एउटा सानो एक्सपेरिमेन्ट गर्नुहोस्। भोलि तपाईले भेट्ने पहिलो व्यक्तिसँग आफ्नो बारेमा कम बोल्नुहोस्, उसको कुरा अलि बढी सुन्नुहोस्, उसको नाम सम्झनुहोस् र उसलाई एउटा जेन्युन अप्रिसिएसन दिनुहोस्। त्यसपछि हेर्नुहोस् तपाईको कन्भर्सेसन कसरी बदलिन्छ। यदि यो भिडियोबाट तपाईले एउटा मात्र कुरा याद राख्नुभयो भने त्यो यही हो, मानिसलाई आफू महत्त्वपूर्ण छु भन्ने महसुस गराउनुहोस्। र यदि तपाईलाई यस्ता पावरफुल किताबका आइडियाज सरल नेपाली भाषामा आफ्नै आवाजमा सुन्न मनपर्छ भने यो च्यानललाई फलो र सब्स्क्राइब गर्न सक्नुहुन्छ। अर्को भिडियोमा हामी अर्को यस्तो किताब खोल्नेछौँ जसले तपाईको सोच्ने तरिका नै बदल्न सक्छ। तबसम्म पढ्दै जानुहोस्, सोच्दै जानुहोस् र आफ्नो जीवनमा लागू गर्दै जानुहोस्। धन्यवाद।